सरकारले घरमा सुत्केरी हुने दर शून्यमा झार्ने अभियान सञ्चालन गरेको वर्षौं भइसक्यो, तर कञ्चनपुरमा भने अहिले पनि महिलाहरू घरमै सुत्केरी हुन बाध्य छन्। घरबाहेक बर्थिङ सेन्टर नहुँदा बर्खायाममा खोला नाला र पहिरोको कारण अस्पताल पुग्न नसकेपछि उनीहरू घरमै सुत्केरी हुन बाध्य भएका हुन्। सानै उमेरमा विवाह गरेकाले कतिपय आमा र बच्चाको स्वास्थ्यमा खतरा देखिए पनि स्वास्थ्य संस्था जान नसकेर कालसँग पौठेजोरी खेल्दै घरमै सुत्केरी हुनुपर्ने अवस्था रहेको महिलाहरूको गुनासो छ।
पानी पऱ्यो त्यो राति 10-11 बजेदेखि बिमार भएको हुँ। त्यही भएर 1:30 बजेतिर भइया हो। पानी पऱ्यो, खोला नाला आएको थियो, बाटोघाटो थिएन, केमा जान्थेँ, त्यही भएर म पुरै भएको। 3 महिना त हामीलाई धेरै डर त अप्ठ्यारो ठाउँ छ, बाटोघाटो पनि हिँड्नलाई थाहा हुन्छ, रातिमा नै साधन हुन्न, पुरा खोला नाला आएको थियो, कसरी जान्थ्यो हामी?
कञ्चनपुरको भीमदत्त नगरपालिका जिल्लाकै सबैभन्दा सुगम पालिका हो, तर यहाँ कतिपय यस्ता बस्तीहरू छन् जहाँ बर्खायाममा बाढी र पहिरोको कारण सडकहरू अवरुद्ध हुन्छन्। फलस्वरूप त्यसको मारमा सबैभन्दा बढी गर्भवती, सुत्केरी र बिरामी पर्ने गर्दछन्। उनीहरूलाई नियमित चेक जाँचमा मात्रै समस्या भएको छैन, महिलाहरू सुरक्षित रूपमा स्वास्थ्य संस्थामा सुत्केरी हुन पाउने अधिकारबाट समेत वञ्चित हुनुपर्ने बाध्यता छ।
कमसेकम 100मा 50 बच्चा बाटामा जन्मिराखेका छन्, किनभने अस्पताल जानु गाह्रो छ। पहिले पहिले त महेन्द्रनगर जिम्मा गएर बच्चा जन्मन्थे, आजभोलि त बरमदेवमा नै बनाइसकेको छ, भवन त छ, बच्चा त्यहाँ जन्मिन्छ। तर हाम्रो यहाँबाट जाने सहर साधन पनि छैन, बाटोघाटो पनि हुँदैन।
उसो त सरकारले नियमित गर्भ जाँच र स्वास्थ्य संस्थामा सुत्केरी भए बापत भत्ताको व्यवस्था पनि गरेको छ, तर घर बाहेक स्वास्थ्य संस्था नहुनु र बर्खामा अस्पताल पुग्न सक्ने अवस्था नभएपछि महिलाहरू ज्यान जोखिममा राखेर घरमै सुत्केरी मात्र हुँदैनन्, आफूले पाउने सेवाबाट पनि वञ्चित हुनुपर्ने अवस्था छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।